सम्पूर्णमा नमस्कार, म सक्षम फाउन्डेसनबाट राजु राई र आज भने फेरि तपाईहरुको समक्ष एउटा जुन पेसेन्टलाई जुन हामीले डोनेसन ड्राइभ गरेर उठाएको रकम बुझाउनेको लागि चाहिँ प्रेस गिल्ड मार्फत आएका छौँ र मेरो आन्तरिक हृदयबाट सम्पूर्ण दार्जिलिङलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। तपाईहरुले गर्दाखेरि फेरि पनि केही रकम उठेर यस्ता पीडित बिरामीहरू समक्ष पुर्याउने म एउटा माध्यम हुन गइरहेको छु र भगवानले पनि म धन्यवाद दिन चाहन्छु कि यसको लागि मलाई तपाईहरुले चुन्नुभयो भगवानले। र विशेष आज लालढिकी निवासी 22 नम्बर वार्ड हैन, 22 नम्बर वार्डका लालढिकी निवासी गोपाल रोय, उहाँको जुन मुटु रोगी हुनुहुन्थ्यो है, उहाँको लागि धेरै अहिले ट्रिटमेन्ट सिलगढीमै चल्दैछ है। धेरै पैसा खर्च लागेको हुनाले गर्दाखेरि हामीले जति सक्दो आफ्नो डोनेसन ड्राइभ म्युजिकको हेल्पबाट हामी जति पनि उठाउन सक्यो आज उहाँलाई म हस्तान्तरण गर्दछु। र यसमा सहयोग गर्नुहुने दार्जिलिङका सम्पूर्ण हाम्रा बासिन्दाहरूलाई धन्यवाद दिन चाहन्छु र साथै मसम्म यो खबर पुर्याउनु हुने हाम्रो दार्जिलिङका श्री दिपेन ठकुरीज्यू हाम्रो म्युनिसिपालिटी चेयरम्यानज्यू हुनुहुन्छ, उहाँले पनि यसको लागि उठाउने एउटा मौका दिनुभयो। अन्य लगायत त्यस्ता थुप्रै छन् जसले उहाँलाई सहयोग गरिदिनु भयो। र आज यो 40,000 रुपियाँ म उहाँको आमा गोपाल रोयको र उहाँको वाइफ श्रीमतीलाई चाहिँ म हस्तान्तरण गर्दछु। धन्यवाद।
मेरो छोरा मुटुको सर्जरी भयो हो, तर हामी जति सके दिए, तर दिनु नसकेर चाहिँ सहयोग मागेको सबैलाई।
कति जस्तो छोराको लागि पैसा खर्च लाग्ने थियो रहेछ?
हामी 10-12 लाख त खर्च गरिसकेँ, सबै सामान बिक्री सिक्री गरेर यताउति गरेर लोन थापेर हो, नसकेर चाहिँ लास्टै यतासम्म चेयरम्यान साहेबकोमा गएर चाहिँ सहयोग मागेर चाहिँ यो भाइलाई भनेर चाहिँ अलिक सबैलाई सहयोग गरिदिनु भनेर नसकेर त्यति गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अहिले तपाईँको छोराको मुटुको अपरेसन चाहिँ अब सक्सेस भयो।
सक्सेस भयो।
अहिले उहाँ कहाँ हुनुहुन्छ?
अब सिलगढीमै छ, तर हामी चाहिँ पैसा दिनु नसकेर हस्पिटलमा त्यो पैसाको डिमान्ड 2 लाख छ। अब त्यो 2 लाख चाहिँ हामी आजको डेटमा चाहिँ 1 लाख दिनु छ। 1 लाख जसरी भए पनि दिनुपर्छ, नभए त हाम्रो चाहिँ सबै आधार कार्ड सबै जम्मा लेख्छ त्यहाँ हो। त्यो आजको दिन हामी त्यहाँ पैसा बुझाएन भने हामीले चाहिँ एरेस्ट गरेर लान्छु भनेछ,
ए, यदि आज तपाईँले पैसा बुझाउनु सकेन भने चाहिँ उहाँले एरेस्ट गरेर लान्छु भन्नुहुन्छ।
लान्छु भनेछ।
अनि 40,000 तपाईँले पाउनुभयो, अझै तपाईँलाई पैसाको धेरै जरुरत रहेछ है, त्यो चाहिँ कसरी मिलाउनुहुन्छ?
कुनै हालतमा धेरै जरुरत छ। अब यताउति अब लोन थापेर अरू के गर्नु, त्यो आज चाहिँ जस्तै हालतमा चाहिँ बेलुकासम्म पैसा 1 लाख बुझाउनै पर्छ, बुझाउनै पर्छ।
यदि तपाईँलाई यो टिभीमा हेरेर, फेसबुकमा हेरेर कसै मान्छेले तपाईँलाई सघाउनु इच्छा गर्यो भने तपाईँलाई कहाँ भेट्न सकिन्छ?
मलाई कहाँ भेट्छ, म यतै हुन्छु दार्जिलिङमै, यतै त बाटो बाटोमै त घुम्छु, सबैलाई मलाई चिन्छ, चिनेको मान्छे जति छ त्यसलाई अलिकति सहयोग त
घरमै लालढिकीमै हजुर भन्नु न, घरमै।
दार्जिलिङमै घरमै घर
तपाईँको घर चाहिँ लालडिकी। लालडिकी कहाँनिर हो
कुन चाहिँ
एड्रेस चाहिँ यहाँ लेखिएको छ कि अन्त।
भन्नु? त्यही
त्यो शेर्पा गुम्बाको त्यही बस्छु।
लालडिकी शेर्पा गुम्बाको त्यहाँ?
हजुर त्यही बस्छु, किन घरतिरै बस्नुपर्छ त, जहाँ सस्ता पाउँछ त्यही घरतिरै बस्छु।
ए हुन्छ।
तर पहिल्यैदेखि नै म दार्जिलिङमै बसेको, मेरो छोराछोरी सब त हाई स्कुल महारानी चाहिँ पढेको।
ए।
अन्त सहयोग गरिदिनुमा अनेक धेरै धेरै धन्यवाद दिदीबहिनी दाजुभाइहरू, अनेक धन्यवाद। दार्जिलिङको मान्छेहरूलाई धेरै धेरै धन्यवाद, अनेक कृपा गर्यो र दार्जिलिङको मान्छे सबै धन्यवाद। दार्जिलिङ।